Happy birthday.
Hello everyone,
Hello everyone, welcome to our YouTube channel. अनि सबैजनालाई हाम्रो नयाँ भिडियोमा स्वागत छ।
आज पनि फेरि हामी आइसकेका छौँ नयाँ दिन एन्ड नयाँ भिडियोको साथमा। अनि आज चाहिँ एकदम स्पेसल, मेरो लाइफको सबभन्दा फेभरेट दिन है। अनि के हो भन्दाखेरि आज मेरो सुमनको बर्थडे हो, मेरो सुमनको जन्मदिन। अनि त्यसपछि त्यसको साथसाथैमा हाम्रो फोर्थ लभ एनिभर्सरी गाइस। आजको दिन मैले सुमनलाई, then सुमनले मलाई पाएको थियो है। 4 वर्ष भएको छ, हामी कति छिटो समय बितेको पनि थाहा छैन। 4 वर्ष भइसक्यो, अहिलेसम्म हामी इमेजिनै गर्न सकिरहेको छैनौँ। स्पेसली उसको बर्थडे छ, म उसलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। Suman, happy birthday.
Thank you,
मेरो आइ पनि तिमीलाई लागोस् जुग जुग जियोस्।
thank you, thank you. अनि गाइस, आज मेरो जन्मदिन रहेको छ। सबैजनाले मलाई ह्याप्पी बर्थडे लेखेर विस गरिदिनु होला भन्न चाहन्छु।
कमेन्ट विस गरिदिनु। अर्जना आएन, सबजनालाई ह्याप्पी बर्थडे भनेर विस गरिदिनु होला हाम्रो सुमनजीलाई। ल अविरल, सुमन दालाई विस गर।
Happy birthday to you दादा।
Thank you. ल फटाफट छिटो।
हाम्रो सुमन आज मक्ख छ।
त्यहाँ हेर्नु जिस्काएको रे त्यसले।
सुमन साना, 4 वर्ष जस्तो फिल भएको छ कि भएको छैन?
हजुर,
हिजो राति गाइस, हिजो राति 3:30 बजी त हाम्रो ठ्याक्क 4 वर्षको आयु पुरा भयो त। अंशुमन फुल भयो। अंशुमनको ओ सुमन दाको बर्थडे विस गर।
के छ भाइ?
Happy birthday, A birthday to you.
Guys, Anshuman त्यो केटाको नाम हो भन्नुहुन्छ नि तपाईँहरूले होइन? त्यो केटाको नाम होइन कि, अनुषाको अंशु, सुमनको सुमन, अनु सुमन होइन, अंशुमन भएको क्या, अंशुमन। त्यो अंशुमनलाई चाहिँ 4 इयर्स कम्प्लिट भयो, पुरै कम्प्लिट। सुमन कस्तो लागिरहेछ?
बाह्र एकदम दामी,
मतलब यस्तो फिल भइरहेछ कति चाँडै गएको जस्तो लागिरहेछ कि धेरै वर्ष जस्तो लागिरहेछ?
धेरै वर्ष जस्तो लागिरहेछ मलाई।
हो, मलाई पनि त्यस्तै लागेको छ। म त विश्वासै गर्न सकिरहेको छैन हौ। कतितिर हिजो राति कति ठ्याक्क 3 बजेर 30 मिनटमा, 30 कि 32 समथिङ त्यस्तै होइन, 3:30 32मा ठ्याक्क 4 वर्ष भयो अंशुमनलाई।
32 त। ल यहाँ दाइलाई हिसाब गरिदियो भन, अनि म चाहिँ ठिकाने ल्याउँछु, अनि कति भएको छ त्यति हेरिदिनु भन न है।
अँ
के लेख्ने? ह्याप्पी बर्थडे लेख्ने, एनिभर्सरी।
ह्याप्पी बर्थडेवाला होइन,
ह्याप्पी बर्थडे सुमन।
सानो सानो लेख्नु।
ऊ कुनमा बनाउने? भेनिला नै भने।
हुन्छ,
तिमीलाई कुन मिठो लाग्छ?
त्यही बनाइदिउँ भनेर
मिठो लाग्यो भन न, कसो त्यही बनाइदिउँ होला, बनाइदिइहाल्नुहुन्छ नि।
फ्लेभर त त्यही राम्रो लाग्छ।
हो,
ब्ल्याक फरेस्ट, व्हाइट फरेस्ट।
कुन मिठो लाग्छ? मैले त भन्छ तिमीलाई बिहान पनि राम्रो राम्रै देख्छ।
ब्ल्याकै ठाउँ 5 बजीतिर आउँछ है।
5-7 बजीतिर हामीसँग कता खाने के चाहिँ
ए उता जाने भनेको हो दिदी?
के भन्नुभएको? अँ, केक लिएर चाहिँ उता जानु भनेको क्या?
12 बजीसम्म हुन्छ?
के भन्नुभयो?
हुन्छ,
12 बजीसम्म गर्नु अरे।
12 बजीसम्म गरिदिनु होला नि त।
Happy birthday!
Thank you.
Thank you. न ह्याप्पी लभ एनिभर्सरी। खाऊ।
नारा हो क्या?
हाम्रो सानाले चाहिँ कपाल काटेर आएको भर्खर ह्यान्डसम हुनलाई, त्यो भएर कस्तो राम्रो देखिरहेछ नि। लौ त साथीहरू, हामीले केक ल्याइसकेका छौँ।
यो चाहिँ हाम्रो एनिभर्सरी केक।
अब कुकुर डरायो। हामीले चाहिँ मतलब आज दुईवटा केक काट्नेवाला छौँ नि त, एउटा चाहिँ सुमनको बर्थडेवाला अनि अर्को चाहिँ सुमनको ए सुमनको होइन हौ, हाम्रो फोर्थ लभ एनिभर्सरीवाला। अनि एउटा चाहिँ सुमनको बर्थडे केक, दुईवटा काट्नेवाला छौँ। अनि एउटा चाहिँ नजिकै, यहाँ नजिकै छ, बिहान पनि गएको हो केक अर्डर गर्नु, तर बिहान एउटा मात्रै गरेको यताबाट, because यहाँ सबै एउटै डिजाइन हुन्छ क्या, व्हाइट फरेस्ट ब्ल्याक फरेस्ट त्यो मात्र, अरू डिजाइन नै हुन्न, केही पनि डिजाइन हुन्न। त्यो भएर माथि चाहिँ अलिकति राम्रो डिजाइन हुने भएर एनिभर्सरी चाहिँ अलिक राम्रो डिजाइनवाला ल्याएको। अनि बर्थडे केक चाहिँ यहीँबाट लाने, यो चाहिँ अहिले यहाँ ल्याएर फ्रिजमा राख्ने, जुलु फ्रिजमा राख्नु भनेर सोचिरहेको छौँ। अब यहाँ ओए यसले कोठामा प्लास्टिक च्यातेर के गरेको। अनि अब त्यो के भन्छ, यतैबाट राम्रो भएको त यतैबाट ल्याउनु हुन्थ्यो नि होइन? मतलब डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनहरू त्यस्तो भएको भए चाहिँ दुइटै केक यतैबाट ल्याउने सोचिरहेको थियौँ। तर के गर्नु, यता एउटा मात्र अहिले पनि एउटै डिजाइन हो क्या, सबैको लागि एउटै डिजाइन हुन्छ, डेकोरेसन केही राख्दैन। तर बरु बर्थडेको लागि चाहिँ यहीँबाट ल्यायौँ, दुइटा एउटा किन उ गर्नु भनेर, अनि अरू चाहिँ माथिबाट ल्याएको छौँ। अब मेरो भाइ बहिनीहरू कति बज्यो अहिले?
2:30 3 बज्न लाग्यो।
सायद 2:30 3 बज्न लाग्यो। मेरो भाइ बहिनी स्कुल गएको छ, उनीहरू पनि अनि अब आउँछ कति 4 बजे, 4:15 बजे आउँछ।
2:30।
त्यसपछि भाइ बहिनी अनि म अनि दुई चारजना दादाहरू साथीहरू मिलेर हामी चाहिँ अर्को ठाउँमा बर्थडे सेलिब्रेसन गर्न जाँदैछौँ। अनि त्यतिखेरको म देखाउँछु हजुरहरूलाई है। हेलो
अविरल खै त तर्सिए म त केही गरेर
तर्सिनुहोस्। अब लागेको छैन।
अनि ए त्यो ड्रेसमा त किन फाल्यो होला भन्ने सोचिरहेको थिएँ।
कुन कुन ड्रेस? स्कुलको ट्र्याक लगाएको, ट्र्याक। कस्तो फिल हुँदैछ, कस्तो यता राम्रो हाँस्नु।
हजुर अब म रेडी भएर म जाने दुईजनाको सँगसँगै बर्थडे, सुमन दाइको बर्थडे सँगसँगै एनिभर्सरी पनि।
यो त नङ्गे भुटुङ्गे खै साना।
चै चै हामी बाहिर खाजा खान जाने, डिनर गर्न
ओ my God, ल है फेरि।
ल ल ल
साथीहरू फाइनली हाम्रो भाइ बहिनीलाई कुरेर बसिरहेको थियौँ हामी है। अब भाइ बहिनी चाहिँ आइसके, उनीहरू पछाडि आउँदैछ। अब हामी चाहिँ जाने। मैले हजुरहरूलाई अघि नै भनेको थिएँ एउटा केक चाहिँ लिन बाँकी छ, त्यो केक चाहिँ हामी लिन गइरहेको छौँ। त्यो गर्दाखेरि अब अर्को एकजना बहिनी पनि आउनेवाला छ, उसलाई कुरेर बसिरहेको छ अर्चनाहरू, उनीहरूसँगै आउने हो। हामी एकैचोटि जावलाखेल जाने। अनि त्यहाँ दाईहरू पनि दुई तिनजना दाईहरू उताबाट आउनुहुन्छ। अनि हामी हो यति नै हो, धेरैजना होइन। त्यसै बाई बाई। त्यसै 7-8 जना मात्रै हुन्छ, त्यस्तो विधि त गर्न लगाएको होइन।
रोजितलाई
एक घन्टा लाग्यो तैँले, एक घन्टा।
एक घन्टा चाहिँ लागेन ल।
अनुषाको टाढैबाट तारिफ भएको थियो,
के तारिफ?
टाढैबाट कति राम्री देखियो अरे, ओइ ओइ टाढाबाट राम्री
मलाई पकाउने
ल ल गाडीमा बस
लम्बा रहेछ।
कुरा नगर है, तिमीहरू कति ढिला होला भन्दा। खुसी कार्बिना गयो, खोइ मोबाइल देखाउ त।
मैले त्यहाँ उसमा त मेसेज गरेँ हो कि मैले।
अनि के यतिकै हातमा मेसेज गर्दै आएको कार्बिनाको भनेर? मैले चाहिँ सुमनलाई तँलाई खुसीले झुट बोलेँ, उसलाई मोबाइल ल्यायो कि नल्याएको सोधेन, अफलाइन।
ल ल हिँड अब जाउँ बस।
जाम, कुन गाडी जान्छ भनौँ न, जाऊँ।
अनि गाडी चलाउनु होला है भन्दा
जान्छ त अब। अनि
कति बज्यो?
लिन सबैजना आइसक्यो। हामी यताबाट कति 1 2 3 4 5जना भइसक्यौँ। अब तर दुईजना दाइ आउनुहुन्छ होला, अनि उसको साथीको आउँछ भनेछ। धेरै होइन, त्यो 8-9 जना मात्रै हुनुहुन्छ। हामी चाहिँ भिडियो बनाउने टिम हो कि सबैजना देखिरहनु भएको होला। अहिले म सबलाई देखाउँछु।
ल्याम्मा भात खाने
मासु भात मासु भात ल्याउ सले सले
स्याम्म
फाइनली गाइज हामी चाहिँ जावलाखेल आइसकेका छौँ। हामी देख्न सक्नुहुन्छ 1, ओ my God कस्तो राम्रो देख्यो पछाडि। 1 2 3।
होला भने त्यही भएर
यो काले धतुरे चाहिँ मेरो भाइ हो।
भन्नै पर्ने।
यिनीहरू चाहिँ गोरो गोरो छन्, यो यिनीहरू दुईजना अलिक कालो छन्, म चाहिँ सबसे गोरो।
म को हो नि म
यो चाहिँ मेरो
बाटोमा पारे, बाटोमा भेटाएको
बाटोमा भेटाएर ल्याएको, ऊ चाहिँ मेरो फेभरेट बहिनी, यसलाई चाहिँ मैले बाटोमा भेटाएर ल्याएको। फाइनली हामी जावलाखेलमा आइसक्यौँ। हामीले चाहिँ दाइहरूलाई कुरिरहेको है। धेरै भएन कुरेको, 1-2 मिनट मात्र भयो। म फिक्स भइसक्यो जावलाखेलमा। अब त्यहाँ केक काट्ने पनि फिक्स भइसक्यो त्यहाँ। अब दाइहरू आएपछि एकैचोटि जाने भनेको, खै अहिलेसम्म आउनु भएको छैन। कति टाइम लाग्छ दाइहरू आउनु? फोन गरेनौ?
गरेको।
झ्याउलाई
नि तपाईँ एउटा कुरा भन्नु, म केटिएम सिटीमा सेल चले केटिएम सिटीमा
कहाँ सुमन?
कति पर्सेन्टको सेल?
2090को दुइटा ज्याकेट, I mean बाक्लो बाक्लो
बाक्लो त के काम छैन अहिले
होइन, अब आयो नि त जाडो महिना
होइन?
जाडो महिना होइन, अब एकछिन गर्मी महिना आउँछ, त्यसपछि जाडो महिना।
होइन कि? अनि है मैले कति 390मा एउटा ज्याकेट ल्याएँ, यस्तो बाक्लो
हो अहिले गर्मी महिना भएर सस्तो दियो होला के। जाडो महिनामा त्यो ज्याकेट कति हजार के अरे
त्यही त,
किनिहाल्नुपर्छ क्या है।
2-3 हजार हुन्छ। दाइहरू आउनु भएन, कुर्दा कुर्दा मलाई झ्याउलाइसक्यो, भोक लागिसक्यो यार।
त्यो त्यस्तो ज्याकेटहरू अलिक किनिराखेको हुन्छ कि, किनकि जाडो महिना।
पछि सजिलो हुन्छ नि है। दाइहरू आएपछि भेटाउनेछु म तपाईँहरूलाई।
साथीहरू हामीले चाहिँ हल्का धेरै मान्छे बोलाउने कोसिस गरेका थियौँ होइन, केही मान्छेहरू आए, केही मान्छेहरू आएनन्। अनि अब हामी जति छौँ त्यति नै मिलेर मनाउने सोचिरहेका छौँ।
साथै अब जतिजनाले मलाई विस गर्नुभयो त्यतिजनालाई पनि धेरै धेरै धन्यवाद। जतिजनाले मलाई विस गर्नु भएन तिनीहरूलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो फुपा, म भन्छु कि हाम्रो फुपा पनि यस्तै बस हुनुपर्ने क्या एउटा।
अनि सधैँ यसरी नै माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
राति 8:30 बिहान 8:30 बजीसम्म चल्ने हो किन यस्तो बस भन्नु कति चल्छ?
अनि मनैदेखि माया छ गाइस।
8 बजीसम्म चल्छ, 8 8:30मा हामी त उताबाट 8:30तिर आउँछ।
यहाँ म यहाँ के गर्नु लागिरहेको थिएँ।
हेलो, हाम्रो दादा फाइनली आइसक्नु भएको छ, हामी उहाँलाई कुरेर बसेर।
ल जाऊँ जाऊँ,
नमस्ते दादा।
आउनु भएन
आउनु भएन
आउनु यहाँ मैले के गर्ला?
हो र?
फाइनल दादा आउनुभयो यहाँ।
छि,
ल हिँड हिँड।
हात नभ्याउँदै फेरि
त्यसले होइन ल, त्यसले हो ल। फाइनली सबैजना आइसक्नु भएको छ, अब हामी यहाँभित्र जान्छौँ।
सही देखाउँदो रहेछ।
क्यामेरा राम्रो रहेछ अब।
मैले चाहिँ दामी बनाएको
यो पाल यतिको चाहिँ राम्रो छ न दादा, जहिले एउटै डिजाइन यो मात्रै
ओइ लाइट आयो त कहाँबाट आयो?
लाइट बालिरहेछ,
राम्रो आएको छ।
लाइट आइरहेन,
अच्छा,
के भन्ने सिधै काटिदिने।
कुन लाइट बाल्ने हो र?
कोही थाहा छैन क्या त्यो तिनीहरूले के भन्छ।
ठिक छ, ठिक छ, के फरक पऱ्यो त्यो त।
सबजना यतै बसौँ कि के गर्ने हो?
त्यतै बस्ने हो के गर्नु तिमीले? अब एनिभर्सरीवाला त्यता बस्छ अब।
यहाँ यो ब्याग चाहिँ उता राखौँ, एकजना यहाँ बसौँ, तिनजना त्यस साइड बसौँ,
आउनु त आउनु न त।
त्यतै भयो तपाईँ भाइ।
तिनजना ब्याग चाहिँ उता राखौँ।
म त क्यामराम्यान हो, मलाई देख्दैन हो साँच्ची।
ओके ल,
यो चाहिँ कसरी पाल्नु?
यो तल राख्ने, केकमा राखेर। म चाहिँ फेरि स्न्याप क्या जाँदैन नि, क्यामेरा जति नै राम्रो हो नि स्न्यापच्याट मनपर्छ
ह्याप्पी बर्थडे सुमन र सामसाना भएको त
भनेको उसको अर्कै। मैले बोलाउनु नामले बोलाऊ भने मलाई त लाज लागेको थियो।
अनि सुमन राख्नु पर्ने त त्यहाँ
भन्नु राख्नुपर्ने है। अंशुमनको आयु ठ्याक्क कति वर्ष, 4 वर्ष कम्प्लिट भएन।
4 वर्ष
मान्छेहरू यस्तो भन्छ कि दादा त्यो कमेन्टहरूमा अनि लाइभमा आउने बेलामा के अरे अंशुमन, हामी लाइभमा गएको थियो अस्ति, अनि अंशुमन भनेको त केटाको नाम हो, अनि आफ्नो आइडी नाम खोलेर अनि केटीलाई लाइभमा बस्ने मान्छे आउँछ भन्नुभयो।
त्यो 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 भन्छ कसैले
अनि मैले अनि अनुषाको अन्सु अनु भएर सुमनको सु भएर अंशुमन भएको भने विश्वासै मान्दैन, अंशुमन केटाको नाम हो भन्छ।
त्यो सोध्छ क्या मान्छेले होइन त्यसो। अनि
सबै एउटैमा राख्ने हो र?
दुइटा यसमा राखिदिनु न हुन्छ।
मोइन
यो त्यहीभित्र हाल।
यो एनिभर्सरी कस्तो राम्रो छ है।
त्यो हातमा समात्नु भन्छ जस्तो।
ल साथीहरू, अब हाम्रो केक चाहिँ रेडी भइसकेको छ है। अनि केक चाहिँ यस्तो रहेको छ, ह्याप्पी बर्थडे सुमन। अनि किन फर्काएको उतातिर?
ए उता अलि भिडियो गर्दा
अनि ह्याप्पी फोर्थ लभ एनिभर्सरीवाला छ। हाम्रो चाहिँ दाई, हाम्रो बहिनी, यो दाई, आमा।
ह्याप्पी बर्थडे भन्दा भने
एउटा बाँध्नु पऱ्यो त यहाँ।
ह्याप्पी बर्थडे सुमन दादा अनि happy anniversary both of you के भन्ने हो?
ह्याप्पी बर्थडे भन्ने छ पहिला सुमन।
ह्याप्पी बर्थडे भन्दैन एनिभर्सरी।
अडियन्सहरू फेरि रिसाउला नि, इनकेस रिसाउ भने भन्दा होइन के समस्या छ त
कसले कसले
दादाको हात पोलिसक्यो।
त्यो बाबा देखेर ल यो चाहिँ
आम्बो यो हो नि त।
एउटा एउटा बाँध्नु होला, त्यो यसो बाँध्नु एउटा
कसले कसले
ए
ल है ह्याप्पी बर्थडे भनौँ ल, त्यो एनिभर्सरी भन्नु पर्दैन लाज लाग्छ।
होइन, एनिभर्सरी पनि देखाइसकेँ क्या मैले।
म सर्छु त यसरी
Happy fourth anniversary,
थोरै पड्केलाई कोही अस्ति पड्किया भिडियो देखाएको थियो।
त्यो भन्दा मेरो लागि चाहिँ त्यहाँ टाउकोमा पऱ्यो हो त्यो भन्दा।
खै त भने
happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
Wow,
वाह ल मजाको
मेरो
म चाहिँ देखिएन
त होइन नि हामीले।
होइन, सोधेर पर्मिसनै लिएको हो।
त्यही हुँदैन, प्र्याक्टिकल भइहाल्छ त्यही होला।
ल
केक चाहिँ काट पहिला, यो निकालौँ है।
ल यो निकाल
भयो क्या।
ए यो सुक्छ एकैछिनमा।
त्यो त एकछिन भइहाल्छ नि त, के हुने दामी तरिकाले।
माथि हिउँ पऱ्यो है।
वाउ, कसले गरे यस्तो दामी?
आर्टिस्ट आर्ट होइन आर्टिस्ट। काटौँ।
ए मजाले ल।
मेकअप गरेको कामै लागेन दादा।
Foundation.
Birthday to you, happy birthday to you, happy birthday dear Suman,
Happy birthday to you. ल खुवाउनु मजाले ल।
के हो यो चाहिँ भित्र?
त्यो नहेर, त्यो के हुन सक्छ।
आफै खाने हो।
एनिभर्सरी काट मजाले, थोरै थोरै ल, धेरै नल फेरि। म लगाउँछु, लगाउँछु अहिले।
आज टिका सिकाको केही छैन व्यवस्था।
ओके, तिमीहरूको आउँछ नि त।
सुमनहरू तपाईँहरू टिका लाउँछ होइन?
टिका लाउँछ बहिनी। ऊ त्यो देऊ मेरो साइडको
हाम्रो त गाई प्यानी टिकै हो।
मैले त केही ल्याएको छैन सुमन।
त्यो तलकोमा त त्यो पुरानो छाता यो चाहिँ देऊ ल। प्रकाश आएर मेरो तर्फबाट साइज राम्रो साइजमा
ए
मैले केही दिनु पाएन छैन।
Thank you, आइदिनु भयो, के खाइहाल्यो।
ल।
हामीसँग त गिफ्ट छैन।
मसँग पनि छैन।
हाम्रो दाइ भाइको माया हो त्यो प्रकाश आएर मेरो
म साँच्चै छु भने दिन्छु नि है।
साइजै नपाएर जस्तो एक घन्टाको त्यही लाग्यो भने साइज ल त्यो पछि लास्टमा सोधेको हो क्या, लास्टमा त्यो सोधे भने मैले साइज के हो त्यो त झ्याउँछ नि त।
मलाई त कोही नै अरू रबिन दाई भन्ने पुग्छ क्या।
त्यो अनि
तर हामी सुरुमै दादालाई भन्यो है।
भाइलाई खुवाउनु पऱ्यो त हाम्रो क्यामराम्यान सबभन्दा।
ल अर्चना,
म क्यामराम्यान त देखेकै छैन।
अर्चना आऊ।
झन्डै लगेन।
नाइस.
हजुर गुड।
नाइस।
आइयो केक काटौँ। तर म प्रकाश दाई र रबिन दाईले दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
हामीलाई सम्झेर आइदिनु भएको छ होइन।
धन्यवाद।
बस बस बस। अब हाम्रो एनिभर्सरीको लागि यहाँ छ है, यो देखिरहेको छ होला नि। एनिभर्सरी केक काट्न जाँदैछौँ।
एनिभर्सरी केक ल के भन्छ
Both of you.
Both of happy anniversary. Happy anniversary. ल हाइमा गाउनु पऱ्यो नि त भगवान्। ल लगाइदिनु पऱ्यो त ल।
ओहो,
केही हुन्न, मजाले चिज त हेर्नै पर्दैन होइन।
दिदी त फेरि धेरै के खान सक्दैन नि, उसलाई गुली हो म।
हो
मलाई के हुन्छ अर्चना?
हामी छौँ, टेन्सन नगरेर हामी छौँ। अब त्यो होइन, अनि अरू केही छैन, केक बेलुका चाहिँ सकाएर जाने हो।
केक भ्याउने।
केमा बाँड्नु होला है, सबैले केमा बाँड्नु भएको हुन्छ क्या।
अरू भन्दा पनि त्यसले के अरे सुट चाहिँ मेरो बेस्ट हो कि त।
त्यो प्लेटमा बाँडिदिउँ, प्लेटमा अर्को प्लेट दिनु
हुन्छ,
अँ भइहाल्छ,
भइहाल्नुहुन्छ नि होइन?
म चाहिँ तिमी चाहिँ दिँदै गर, म चाहिँ के अर्डर गरेर आउँछु ल।
होइन, उहाँहरू आउनुहोस् अनि केक खाऊँ न पहिला।
ठिक छ, अब गरौँ लागि।
बिस्तारै।
केकको चाहिँ चिरफाड भएको छ। गाइज अब हाम्रो सेलिब्रेसन सकिसकेको छ। कस्तो भयो सेलिब्रेसन?
एकदम रमाइलो।
हो
बब्बा
दाइ,
यस बवाल भइरहेछ, रमाइलो भइरहेछ।
अर्चना
एकदम बबाल, गजब,
यो होला हाम्रो
ल
हो?
गजब
कस्तो मजा भयो। केक त झन् त्यस्तै मिठो।
केक चाहिँ बल टेस्ट।
ल अब हामी खाना खानुपर्ने, खाजा खानुपर्ने हुन्छ।
डेकोरेसन बाहिर पनि त्यस्तै।
अनि यसपछि खाना खानुपर्ने हुन्छ।
सबै कमेडी बनाएर आउँछ नि मान्छेले पुरा, त्यो के अरे बुढीले फोन गरेर आउँछ नि त घरमा, पछाडि पुरा गरेर आउँछ नि त्यसरी ब्याग राखेर
साथै दाइरा हल्का चस्स चस्स मिलाउनेवाला छौँ होइन, थोर थोरै। के इन गरिदिउँ?
कहाँ हिँड्नुपर्छ?
ए ओके गाइज, अब हामी खाना खानुपर्ने हुन्छ है त।
के लिँदै गर।
दुईजना बस्ला बरु दुईजनालाई खाए पनि होइन, मिलाउँ उतातिर गएर खाउँ हामी खाउँदै
हाम्रो दादाहरूको स्टार्ट भइसक्यो, अब हाम्रो बाँकी हुन्छ एकछिनमा होइन।
फेरि बिहान आएपछि ठिक छ, रुममा मजा जति बिन्दास हुन्छ नि रुममा त।
कस्तो लागिरहेको छ खुसी?
अनि बिन्दास हुन्छ।
ओके
भ्लगमा के
ल बोल न।
खिच्न मिल्यो।
हेलो गाइज, अब हामी चाहिँ खाना खाँदैछौँ है।
केही नै हुन्न एकछिनलाई हाम्रो यहाँ देखाउनु।
मेरो साथी पनि आइसकेको छ, यहाँ दाइ पनि हुनुहुन्छ। अनि हल्का रमाइलो भइरहेछ। अनि भाइहरूले के के खाएर देखाइदेऊ न।
यिनीहरूले किमा नुडल्स फेभरेट, यहाँ सबैको फेभरेट हो, उसको मात्रै, उसको बाहेक। कस्तो राम्रो देख्यो यताबाट, कस्तो राम्रो देख्दो रहेछ।
होइन, मनपर्छ तर पनि धेरै खाइयो।
खास गरी यहाँ किमा नुडलै मनपर्ने मलाई चाहिँ।
हाम्रो फेभरेट नै यो किमा नुडल्स।
ल साना भन त।
ल
ल खाइन्छ अब खाना यतै खाउँ न।
हाम्रो चिकन करेर नान चाहिँ आइसकेको छ। को को खाने हो? तपाईँहरू खाने हो?
ल्याउनु ल्याउ।
ल उता ऊ सब गर्दा
ल
सुन है, ल हामी लाग्यो है त।
ल दाइ हानिदिनु पऱ्यो बाइट।
ल एकदम मजा।
ल तिमीहरू पनि खाऊ है राम्रोसँग। ल अब म नि खाइदिन्छु ल।
मनी खाने हो र?
सकिसकेको छ, अब चाहिँ घर जानुपर्ने हुन्छ होइन। अनि अब सबैजना छुट्टिनु पर्ने हुन्छ। अब लागौँ घरतिर। खै अबिरल मेरो झोला ल्याऊ त, बोक्ने तिमी। ल हाम्रो दाइ। ल कस्तो भयो तिमीहरूलाई?
एकदम रमाइलो।
एकदम रमाइलो भयो।
एकचोटि फोन सोटो खिचिदिउँ न यार, ग्रुप फोटो।
चाइना नराम्रो हुन्छ, चाइना।
फाइनली गाइस हामी चाहिँ घर फर्किँदैछौँ है। हाम्रो पार्टी चाहिँ यति नै थियो, सकिसक्यो। कति बजेको छ अहिले?
अहिले 9 बजे, 9।
रातिको। हामी चाहिँ के छ भने प्लान 5 बजे गएर 7 बजे फर्किने प्लान थियो, तर आज 9 बजिसक्यो। तर कस्तो गाइस, कस्तो भयो?
एकदम रमाइलो, बहुत बढिया।
ल सबजना एकैछिन ऊ गरेर गरौँ है त।
1
1 2 3 गो।
मार्दैन आफ्नै ठाउँ हिँडिन्छ रमाइलो।
अनि अनि ए अरू चाहिँ त्यहाँ हिँड्दै हुनुहुन्छ, बर्थडे भएर उसको कलेजको फ्रेन्ड, अनि हामीलाई छोडेर रेडी हुन्छ।
डन हो नि त, डन डन। के के हो गाइस, मलाई अलि आउँदैन है।
ल त साथीहरू, भिडियो चाहिँ यति नै थियो है। तपाईँहरूलाई के कति कुन चाहिँ मुमेन्ट मन पर्यो, कुन चाहिँ राम्रो लाग्यो त्यो भन्नु होला, कमेन्ट गर्नु होला। आफ्नो कमी कमजोरी के छ हामीले पनि होइन चिनेर हामीले पनि अर्को केही राम्रो ल्याउन सकौँ न। त्यसैले लाइक गर्नु होला, comment and share and subscribe. हामी चाहिँ डेली भ्लग अपलोड हुँदैछ यो च्यानलमा। डे वानदेखिको भ्लग हेर्नु भने चाहिँ एकदम रमाइलो हुन्छ, because अलिक त्यो नै कन्टिन्यू टाइपको पनि छ। अब हेर्दै गर्नु होला। म यस्तै रमाइलो हजुरहरूको लागि हामी होइन सबैजना मिलेर रमाइलो भिडियोहरू ल्याउँदै गर्छौँ। अनि हाम्रो अर्को सर्ट्स च्यानल छ अन्सुमन इन्टरटेनमेन्ट, त्यसमा पनि सर्ट्सहरू हाल्छौँ अनि त्यसमा पनि राम्रो छ, राम्रै हुँदो रहेछ नि होइन। त्यसमा सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अहिले चाहिँ यति भन्दै हामी छुट्दैछौँ। अन्सुमन एकैचोटि ह्याप्पी बर्थडे भन्नु नि त।
1 2 3 go.
3 go. Happy birthday Suman.
Happy birthday दादा।
सक्यो गाइज, अन्सुमनको आयु 4 वर्ष लाग्यो। अन्सुमन 4 वर्ष फुल भयो, सुमन लाग्यो। सुमनको यस चाहिँ नभनौँ, 4 वर्ष भयो अन्सुमन। अब सुमन चाहिँ, सुमनको एज चाहिँ नमाताम होला अहिले। अनि त्यस्तै छ अब। ल यति नै हो नि त, भेट्दै गरौँ।
एज गेस गर्दा पनि हुन्छ गाइस, गेस गर्नु कमेन्टमा।
ल भेट्दै गरौँ ल। Okay, bye bye, good night.
Bye.